यस कार्यक्रमका अध्यक्षज्यू, यहाँका माझी हडामज्यू, यो सन्थाल परम्पराको शब्द यहाँहरूले पनि लिनुभएको रहेछ, कतै थकाली पनि भन्ने चलन छ। यहाँका ग्रामथानका पुजारीज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रथम नागरिक धिमाल दिदीबहिनी तथा दाजुभाइहरू र यहाँ उपस्थित अन्य सम्पूर्ण साथीहरू, दिदीबहिनी दाजुभाइहरू, आज यहाँहरूसँग यस ढङ्गले भेटघाट गर्ने मौका मिल्यो, अत्यन्तै खुसी लागेको छ। म धेरै लामो समय लिन्न, थोरै कुराहरू मात्रै राख्न चाहन्छु। नेता खड्ग धुमालजीले अघि नै कुरा राखी पनि सक्नुभएको छ। यसपल्टको चुनाव जलाउने कि बनाउनेहरूका बीचको चुनाव हो। देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो। हामीले जलाउने खालकालाई, बिगार्ने खालकालाई भोट दिनुहुन्न भन्नुभयो उहाँले, बनाउने खालकालाई दिनुपर्छ भन्नुभयो। त्यो सही कुरा हो। तर यसपल्टको चुनाव यस ठाउँमा मैले भन्नुपर्दा धिमाल जातिका लागि विकासका लागि बजेट राख्ने र बजेट काट्नेहरूका बीचको चुनाव पनि हो। यो प्रथम नागरिकहरूको नगरपालिका, यस ठाउँको जनप्रतिनिधि संस्था नगरपालिकामा प्रथम नागरिक भनेर शालिग राख्नेहरू र शालिग भत्काउनेहरूका बीचको चुनाव पनि हो। भत्काउनेहरूलाई यसपल्ट साथ दिनु हुँदैन, मत दिनु हुँदैन। र यो चिया बगानबाट गेटबाट उत्तर आउने बाटो, त्यसका लागि 3 करोड छुट्याइएको थियो। त्यो एडिबीले बनाउने भनेको थियो, हामीले एडिबीले बनाउने भनेको थियो, एडिबीले बनाउने भनेको थियो। त्यो पनि यहाँ मैले आएर त धेरै उपयोग गर्ने होइन, यहीँका जनताले गर्थे, तर म सरकारबाट हटेपछि त्यो बजेट काटिदियो, त्यो योजना नै काटिदियो, अहिले त्यो छैन। यस्तै स्थितिमा त्यो बाटो बन्दैन। तर 21 गते हामीले फैसला गर्नुपर्नेछ। 21 गते पछिको सरकार हामी बनाउँछौँ र फेरि त्यो बजेट ल्याउँछौँ। त्यसकारण तपाईँहरूले किन भोट हाल्नुपर्छ भन्दा तपाईँहरूलाई मैले बताएँ। ग्रामथान र सङ्ग्रहालय विकासका लागि केन्द्रबाट 3 करोड रुपियाँ छुट्याइएको थियो। तपाईँहरूले कतिको थाहा पाउनुभएको थियो थाहा छैन मलाई। 3 करोड रुपियाँ छुट्याइएको थियो। म सरकारबाट हटेपछि अनधिकृत ढङ्गले अहिलेको सरकारले काट्नै पाउँदैन त्यो बजेट, तर बलजफ्ती त्यो बजेट काटिदिएको छ। सङ्ग्रहालय बनाउने बजेट कति 5 करोड माग्नुभएको थियो है,
3 करोड
माग्दाखेरि 5 करोड माग्नुभएको थियो, 5 करोड माग्नुभएको थियो।
3 करोड
मैले भने 5 करोड अहिले पर्दैन, 3 करोडबाट काम थालौँ, काम अगाडि बढाउँ अनि पछि अरू गर्दै गरौँला भनेर 3 करोड छुट्याएको थियो। मलाई राम्रैसँग सम्झना छ, साथीहरूले भेटेरै पनि कुरा गर्नुभएको थियो मलाई, र बजेट राखिएको थियो। त्यो बजेट अहिले काटिएको छ। त्यसकारण बजेट राख्ने र बजेट काट्नेका बिचमा यो चुनाव हुँदैछ, तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यो छ।
होमस्टे पनि थियो।
धिमाल होमस्टेका लागि पनि 3 करोड बजेट छुट्याइएको थियो। त्यो बजेट पनि मैले छुट्याएको थिएँ।
म सरकारबाट हटेपछि यिनीहरूले काटे। अहिले यहाँ चुनावमा केपी ओलीसँग प्रतिस्पर्धा गर्न आउँछु भन्ने मान्छेहरू यिनीहरूकै टिम हो, जलाउने पनि कटाउने पनि। त्यसो भएर यस्ताहरूलाई झुकिएर पनि बढावा दिनुहुन्न, प्रोत्साहित गर्नुहुन्न भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ भन्ने मलाई लाग्छ। धिमाल जातिका लागि, उत्थानका लागि कति सालमा हो, म गृहमन्त्री हुँदा कि परराष्ट्र मन्त्री हुँदा हो, 10 बिघा जमिन छुट्याएको 51मा।
गृहमन्त्री हो, गृहमन्त्री।
म गृहमन्त्री हुँदा 51 सालमै मैले 52 सालमा मैले कि 51 सालमा छुट्याएको, 51 सालमा मैले धिमालको सङ्ग्रहालय बनाउने, त्यहाँ धिमाल जातिका लागि चाहिने कुराहरूका लागि उद्योग खोल्ने, धिमाल जातिले लगाउने गरगहना बनाउने ठाउँ, कपडा बनाउने ठाउँ आदिहरू सबै त्यहाँ बनाउने र सङ्ग्रहालय जस्ता कुराहरू पनि बनाउने भनेर 10 बिघा जमिन र त्यो सङ्ग्रहालयहरू सञ्चालन गर्न त्यो 10 बिघा जमिनको प्रयोगबाट आम्दानीबाट पनि त्यो सञ्चालन गर्न सकिन्छ भनेर 10 बिघा जमिन दिएको थिएँ।
51। परियोजना
म हट्ने बित्तिकै त्यहाँ सिसौका बिरुवा लगेर टाँस्ने काम भयो र त्यो मैले पासै गरेर दिएको थिएँ त, भोगाधिकार दिएको थियो।
अधिकार दिएको छ।
त्यो मैले भोगाधिकार दिएको थिएँ त्यो जमिनको। र धिमाल सङ्घ के भन्छ,
धिमाल जाति विकास केन्द्र, धिमाल जाति विकास केन्द्र,
धिमाल जातीय विकास केन्द्र, विकास केन्द्रका नाउँमा भोगाधिकार दिएको थियो। त्यसो भएर त्यो छुट्याएर दिइसकेपछि त्यहाँ केही गर्नभन्दा अगाडि फेरि 10 लाख रुपियाँ पनि त्यहाँ काम सुरु गर्नका लागि 51 सालमा 10 लाख रुपियाँ पनि मैले छुट्याइदिएको थिएँ। त्यस बेलाको समयमा त्यो काम थाल्नभन्दा अगाडि सिसौका बिरुवा लगेर जमिनमा लगाइदियो। मैले उहाँहरूलाई भने तपाईँहरूले त्यो जमिन चाहिँ ठेक्कामा लगाउनुहोस्, थोरै भए पनि उहाँहरूले 50,000 ठेक्कामा लगाउनु भयो र आफ्नो स्वामित्वमा त्यो अहिले पनि छँदैछ। त्यो हामीले गरेका हौँ। र धिमाल जातिको यो थलो धिमाल दुनियाँमा कहीँ पनि छैन। यही झापा जिल्ला, मोरङ र सुनसरी 3वटा जिल्लामा छ।
मोरङ सुनसरी,
सबभन्दा बढी झापैमा होला, अलिकति मोरङमा छ
मोरङ
र सुनसरीमा थोरै छ।
अहिले काठमाडौँ पनि अलिअलि छन्, त्यहाँबाट
अलिअलि अब काठमाडौँ पनि यहाँबाट सरेका छन् अहिले। तर खास पुरानो आदि बसोबास भनेको, पुरानो बसोबास, सुरुवाती बसोबास भनेको झापा मोरङमै हो धिमालहरूको। त्यसकारण हामीले प्रथम नागरिक भनेका हौँ। यो ठाउँका सबभन्दा पुराना बासिन्दा धिमाल नै हुन्। उनीहरूको अर्को कुनै ठाउँ छैन, उनीहरूको जातिको कुनै शाखा अन्यत्र छैन। देश विदेशमा कहीँ पनि धिमालको अर्को शाखा छैन। अरू विभिन्न जातका शाखाहरू होलान्, तर धिमालको शाखा छैन। धिमालको यही थलो हो। यहाँका वास्तवमा धरतीपुत्र हुन् र प्रथम नागरिक हुन्। त्यसै कारण हामीले सम्मान स्वरूप प्रथम नागरिक पनि भनेर र जनप्रतिनिधिको पालिकाको मुख्य थलो त्यहाँ स्मारक पनि बनाएका थियौँ। त्यसलाई पनि अहिले भत्काएका छन्। चुनावपछि फेरि निर्माण गरिनेछ। चुनावपछि त म आफै निर्माण गरिदिन सक्छु त्यसलाई, त्यसका लागि ठुलो कुरा हुँदैन। सरकारको तर्फबाट भएन भने म आफ्नै तर्फबाट पनि त्यो निर्माण गर्न सक्छु, मामुली कुरा हो त्यो।
स्वाभाविक।
त्यसो भएर यस ठाउँमा के विकास गर्नुपर्छ, धिमाल जातिको उत्थानको लागि के गर्नुपर्छ, ग्रामथानको लागि, यहाँ सङ्ग्रहालय निर्माणका लागि, यहाँ होमस्टेका लागि, यहाँका उद्योगहरू बढाउनका लागि, यहाँ जस्ता घरेलु उद्योग छन् त्यसलाई अलिक आधुनिकीकरण गर्नका लागि, आधुनिक ढङ्गले त्यसको व्यावसायिक उत्पादन बढाउनका लागि आदि कुराहरूमा मेरो ध्यान गएको छ, फेरि पनि जानेछ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य आदि कुराहरूमा पनि ध्यान गएको छ, ध्यान जानेछ। म यहाँहरूलाई ती कुराहरूमा आश्वस्त पार्न चाहन्छु। अब अहिले म धेरै कुरा भन्ने भन्दा पनि लामो कुरा धेरै केही भनिरहनु पर्दैन। म 2020 सालमा झापा आएपछि त्यहाँदेखि धिमाल जातिहरूसँग मेरो सम्पर्क, सङ्गत आदि इत्यादि रहेको छ, मैले बुझेको छु। त्यसो भएर म आग्रह गर्दछु यहाँहरूलाई अलमलमा पर्नु हुँदैन। अब धिमाल जातिका क्रमशः 101 गर्दै नेताहरू पैदा हुँदै जानुभएको छ र आगामी दिनमा धिमाल जातिको उपयुक्त प्रतिनिधित्वमा अझ बढी हामी ध्यान दिँदै जानेछौँ। अहिले अब मन्जुजीले भर्खर आयोगमा सकियो होइन समय, आयोगमा मन्जुजीले समय सिद्ध्याउनु भयो एक कार्यकाल पुरा गरेर। मैले अरू पनि साथीहरूलाई विभिन्न ठाउँमा राख्न उपयुक्त व्यक्तिहरूको खोजी गरिराखेको छु। अब विभिन्न पढे लेखेका युवाहरू निस्किनु भएको छ, मलाई खुसी लागेको छ। उहाँहरूलाई हामी विभिन्न ढङ्गले कामहरू पनि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा ध्यान दिँदै जान्छौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबैमा सुस्वास्थ्य रहोस्, सुख समृद्धि सफलता सबैमा मिलोस्, सबैको भलो होस्, यही शुभकामना भन्न चाहन्छु। र हाम्रा बालबालिकाहरूले आजको भन्दा सहज, सुविधायुक्त, सम्पन्न जीवन बिताउन पाउन्, त्यसका लागि हामी प्रयासरत छौँ। यिनै शुभकामनाहरूका साथ यहाँहरू अल्मलिनु हुँदैन भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।